नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा बाल सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईहरूको आफ्नै साथी लीलाराज।
र म अन्जु। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौं तपाई पोखराका विभिन्न रेडियो स्टेशन साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
श्रोता साथीहरू, हामीले आजको कार्यक्रम बालबालिकाहरूको संस्थागत हेरविचारसँग सम्बन्धित रहेर तयार पारेका छौँ। आशा छ तपाईहरूले हाम्रो कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ।
लीलाराज, तिमीलाई संस्थागत हेरचाह भनेको के जस्तो लाग्छ नि? केही जानकारी छ भने हामीलाई बताइदेऊ न।
ल सुन है त श्रोता साथीहरू, संस्थागत हेरविचार भन्नाले अनाथ अपाङ्ग भएका व्यक्तिहरू जो सहाराविहीन छन्, जसका घर छैनन्, सडकमा बस्न बाध्य छन्, त्यस्ता बालबालिकाहरूलाई लगेर उनीहरूलाई सुरक्षा दिने, शारीरिक, मानसिक र सामाजिक तथा नैतिक बौद्धिक विकासका लागि काम गर्दछन्। त्यस्ता हेरविचारलाई संस्थागत हेरविचार भनिन्छ।
हो र लीलाराज, यस्तो हेरविचार बालगृहहरूले गर्ने गर्दछन् है?
हो अन्जु, त्यति मात्र कहाँ हो र, यस्ता कामहरू त विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि गरेका हुन्छन् नि।
श्रोता साथी, अबको क्रममा भने हाम्रा साथीहरूले यसै विषयमा आधारित रहेर तयार पार्नु भएको अन्तर्वार्ता सुनौ है त।
नमस्कार श्रोता साथी, म हुँ तपाईहरूकै साथी किशोर।
र म समुद्र।
श्रोता साथी, आज हामी तपाईहरूलाई बालगृह र त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसैले आज हामीसँग हुनुहुन्छ एसओएस बालग्राम गण्डकीका सहायक निर्देशक राजेन्द्र रेग्मी। उहाँ विगत 24 वर्षदेखि यस क्षेत्रमा संलग्न हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बालगृह भन्नाले के बुझिन्छ?
बालगृह भन्नाले खास गरी बाल बालिकाहरू बस्ने ठाउँ भन्ने बुझ्नुपर्छ।
हजुरलाई नेपालको सन्दर्भमा बालगृह कतिको आवश्यक छ जस्तो लाग्छ?
खास गरी नेपालमा धेरै बालबालिकाहरू घरबारविहीन भएको अवस्था भाइ बहिनीहरूलाई अवगत नै छ। धेरै कारणले गर्दा बालबालिकाहरू घरबारविहीन, अभिभावकविहीन बन्न पुगेका छन्, जस्तै बाढी पहिरो, भूकम्प र विभिन्न किसिमका चाहिँ युद्धहरूले गर्दाखेरिमा बालबालिकाहरू आफ्नो घरबारविहीन हुन पुगेका हुनाले ती बालबालिकाहरूलाई आफ्नो घरमा जस्तै मायालु वातावरणमा राख्नुपर्ने आवश्यकता महसुस गरी बालग्रामको स्थापना भएको हो र एसओएस बालग्राम पनि त्यसैको एउटा अभिन्न अङ्ग हो।
बालगृहको वैकल्पिक अवस्था समुदायमा कसरी गर्न सकिन्छ होला?
बालग्रामको वैकल्पिक व्यवस्था समुदायमा कसरी गर्न सकिन्छ भनेदेखि जसका बाबुआमाहरू हुनुहुन्न, जसका बाबुआमाबाट बालबालिकाहरूलाई आवश्यक पढाइ लेखाइ अथवा बसोबासको व्यवस्था गर्न सक्नुहुन्न, त्यस्ता बालबालिकाहरूलाई ती बालबालिकाका अभिभावकहरूले राख्ने व्यवस्था गर्दा सबैभन्दा राम्रो हुन्छ। र यदि ती बालबालिकाका आफ्ना अभिभावकहरू, आफ्ना नातेदारहरू हुनुहुन्न भने त्यही समुदायमा भएका समाजसेवीहरूबाट पनि ती बालबालिकाहरूको राम्रोसँग पुनर्स्थापना र हेरचाह गर्न सकिन्छ।
तपाईहरूले बालगृहमा बसिरहेका बालबालिकाहरू वयस्क भएपछि उनीहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
खास गरी बालबालिकाहरू जब बालगृहमा बसिएर वयस्क हुन्छन्, तिनीहरूलाई हामीले स्वास्थ्य, शिक्षा र सिपको व्यवस्था गर्नुपर्ने हुन्छ। र जब तिनीहरूले शिक्षा उपयोगी, जीवन उपयोगी शिक्षा र अनि त्यस्तै किसिमबाट सिप प्राप्त गरिसकेपछि बालबालिकाहरू, ती वयस्क बालकहरू अथवा बालिकाहरू, तिनीहरूलाई चाहिँ आत्मविश्वास प्राप्त हुन्छ। म बाहिर बसेर पनि गरेर खान सक्छु, मेरो समाजमा धेरै आवश्यकता छ भन्ने महसुस तिनीहरूलाई गराइदिन सक्यो भनेदेखि तिनीहरूलाई चाहिँ हामीले सजिलैसँग तिनीहरूलाई समुदायमा व्यवस्थित गर्न सकिन्छ।
बालगृहले बालबालिकाको हेरचाहमा कसरी मद्दत गरिरहेको हुन्छ होला?
खास गरी बालगृहहरूले बालबालिकाहरूलाई तिनीहरूको हेरचाहको लागि हामीले आमा, प्रत्येक घरमा आमा राखेका हुन्छौँ। आमाले बालबालिकाहरूलाई चाहिँ आफ्नै बालबालिका सरह माया गर्नुहुन्छ र सबै कुरा समयमा खाने, खुवाउने, त्यस्तै किसिममा पढ्ने अनि त्यस्तै किसिमबाट चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ सबै कुराको चाहिँ व्यवस्था आमाले नै गर्नुहुन्छ र त्यसलाई चाहिने आवश्यक प्रबन्धहरू बाल गृहको कार्यालयबाट प्राप्त हुन्छ।
तपाईँको अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु, मलाई यहाँसम्म निम्ताएर, धेरै निम्ताएर आफ्नो मनका कुराहरू बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँको स्टुडियोका साथीहरूलाई पनि धन्यवाद छ।
श्रोता साथी, अन्तर्वार्ताबाट हामीले संस्थागत हेरविचारका बारेमा धेरै कुराहरू सिक्यौँ, होइन त अन्जु?
त्यही त लीलाराज, संस्थागत हेरचाह कसरी गर्ने भन्ने विषयमा पनि छर्लङ्ग पारिदिनु भयो नि हाम्रो अतिथिले, होइन त?
हो अन्जु, अनि यस्ता संस्थामा बालबालिकाको हेरचाह तथा संरक्षणका लागि नेपाल सरकारले कस्ता कस्ता कामहरू गरेका छन् त? तिमीलाई केही थाहा छ?
अह, मलाई त केही पनि थाहा छैन लीलाराज।
अन्जु पनि, तिमीलाई त के पो थाहा हुन्छ र? कहिले किताब पढ्ने, समाचारहरू सुन्ने बानी भए पो थाहा हुन्छ त।
अब सुन्ने बानी बसाल्छु नि, बरु तिमीलाई थाहा छ भने बताइदेऊ न त म र मेरो श्रोता साथीलाई।
त्यो त तिमीले भन्नै पर्दैन नि, मैले बताउनै लागेका थिएँ। ल सुन, विभिन्न निकायहरूबाट माग भए बमोजिमको नेपाल सरकारले बालबालिकाको अधिकारको प्रतिभूति दिलाउन बाल बचावट, बालबालिकाका संरक्षण तथा बाल सहभागिताको प्रवर्धन र कार्यान्वयन गर्न बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069 लागू गरेको छ नि। अनि अन्जु, तिमीलाई पनि त थाहा होला नि अलिअलि त।
अलिअलि त मलाई पनि थाहा छ नि।
के थाहा छ त? बताइदेऊ न त त्यसो भए हाम्रो साथीहरूलाई।
हुन्छ, ल सुन है त। यस्ता बालबालिकाहरूको संरक्षण र हेरविचारका लागि गैर सरकारी संस्थाहरूका क्षेत्रबाट बालबालिकाका बारेमा थुप्रै सङ्घ संस्था क्रियाशील छन्। बालबालिकाको संरक्षणका लागि यस्ता गैर सरकारी संस्थाको विषयगत राष्ट्रिय सञ्जाल निर्माण भएका छन्। त्यस्तै बाल क्लबहरू र विभिन्न सञ्जाल निर्माण भएका छन् नि, होइन र?
हो अन्जु।
बालबालिकाहरूलाई संस्थागत हेरविचार कतिको खाँचो हुन्छ र अनि यस्ता संस्थाहरूमा कस्ता बालबालिकाहरू जान्छन् नि?
बालबालिकाहरूलाई संस्थागत हेरविचार अति आवश्यक हुन्छ, किनभने जसको बुवा आमा हुँदैन, जो बाल्य अवस्था नै आफ्नो बुवा आमा गुमाएका हुन्छन्, जो असहाय छन्, सहाराविहीन छन् र सहारा खोजिरहेका हुन्छन्, त्यस्ता बालबालिकाहरूको संरक्षण र उनीहरूको शारीरिक, मानसिक, सामाजिक, बौद्धिक र आध्यात्मिक विकासका लागि यस्ता संस्थागत हेरविचारहरू अति आवश्यक हुन्छन् नि।
साथीहरू, अब भने हाम्रो कार्यक्रमलाई रमाइलो बनाउनका लागि हामीले फन सेगमेन्ट राखेका छौँ। साथीहरूले तयार पार्नु भएको फन सेगमेन्ट सुनौ है त।
नमस्कार श्रोता साथी, हजुरहरूलाई हाम्रो फन सेगमेन्ट टाइममा स्वागत छ। सधैँको जस्तै हामीसँग आज पनि एकजना साथी हुनुहुन्छ। उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम मर्कुस तामाङ। म पढ्ने स्कुलको नाम बिन्दबासिनी उच्च मावि। म सिम्पानी बस्छु। कक्षा म 9 मा पढ्छु।
त हजुर आज हाम्रो श्रोता साथीको लागि के सुनाउनुहुन्छ?
एउटा गीत सुनाउँछु। मेरो गीतको बोल धुजा धुजा पारे भन्छ। यो गीत चाहिँ शिव परियारको हो। हुन्छ, म गाउन चाहन्छु। धुजा धुजा पार्यौ मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। धुजा धुजा पार्यौ मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। खुसी दिँदा दियौ आँसु हो, खुसी दिँदा दियौ आँसु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु। धुजा धुजा पार्यौ मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। थाहा छैन तिम्रो यादले पुर्याउँछ कहाँ कहाँ, थाहा छैन तिम्रो यादले पुर्याउँछ कहाँ कहाँ, पुर्याउँछ कहाँ कहाँ। बिना लक्ष्य जिन्दगी यो जिएर हिँडेको छु, जिएर हिँडेको छु। खुसी दिँदा दियौ आँसु हो, खुसी दिँदा दियौ आँसु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु। धुजा धुजा पार्यौ मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। धोका दियौ घृणा गर्यौ मायाको बदलामा, धोका दियौ घृणा गर्यौ मायाको बदलामा, मायाको बदलामा। उपहार सम्झी सबै लिएर हिँडेको छु, लिएर हिँडेको छु। खुसी दिँदा दियौ आँसु हो, खुसी दिँदा दियौ आँसु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु। धुजा धुजा पार्यौ मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। धन्यवाद।
Thank you. हजुरको आवाज त मनैले छुने जस्तो छ। मलाई त लाग्छ हजुर ठुलो भएर अवश्य नै सिङ्गर बन्नुहुन्छ। हजुरको ड्रिम हो र यो?
हजुर।
I hope you will do your best. Thank you so much साथी, हजुर कार्यक्रममा आइदिनु भएको लागि।
हस्, धन्यवाद।
अब हुने अरू पनि एपिसोडमा हामी यसरी नै फन सेगमेन्ट लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि म मल्लिकालाई बिदा दिनुहोस्। बाई।
पक्कै पनि हाम्रो श्रोता साथीहरूले फन सेगमेन्टबाट रमाइलो गर्नुभयो होला र हामीले पनि रमाइलो गर्यौँ, होइन त अन्जु?
हो नि लीलाराज, बालबालिकाहरूलाई यस्ता संस्थामा पठाउँदाको बेफाइदा पनि छन् नि, होइन र?
हो अन्जु, यस्ता संस्थाहरूले बालबालिकाको संरक्षणका लागि हरेक क्षेत्रबाट अत्यन्त महत्त्वपूर्ण काम गरिरहेका हुन्छन्। त्यसैले बालबालिकाका संरक्षणका लागि जे जति संस्थाहरू लागेका छन्, त्यस्ता संस्थाहरूले बालबालिकाका लागि अझ राम्रो व्यावहारिक शिक्षा, मनोरञ्जन जस्ता क्षेत्रमा अझै राम्रो व्यवस्था गरिदिनुपर्छ। श्रोता साथीहरू, यस्ता असहाय बालबालिका, अनाथ अपाङ्ग भएका बालबालिकाहरूलाई सहयोग गर्नु विभिन्न सङ्घ संस्थाहरूको मात्र भूमिका नभइकन तपाई हाम्रो पनि उत्तिकै भूमिका हुन्छ। यदि तपाईले आफ्नो क्षेत्रमा त्यस्ता कुनै बालबालिकाहरूलाई देख्नु र भेट्नुभयो भने कुनै नजिकको बालगृह, प्रहरी चौकी, सङ्घ संस्थाहरूमा सम्पर्क गरेर पनि उनीहरूलाई सुरक्षित ठाउँमा पुर्याउन सक्नुहुनेछ।
श्रोता साथी, अर्को हप्ता यसै बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोता साथी र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी म अन्जु
र म लीलाराज बिदा हुन्छौँ।
बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।